कविता अरब आएको छु। म त आफूलाई जन्म दिने दुई देवता छाडेर अरब आएको मान्छे। कहिलेकाहीँ लाग्छ कि यो ठाउँ अरब होइन, खै रब हुनुपर्ने हो। यो अरबको ठाउँमा मेरो कैयौँ पुकारा सुनिदिने रब मैले कहिल्यै भेटिनँ। म त त्यही कृषि प्रधान देशको मान्छे जहाँ अन्नको पाथी फलाउने हजारौँ विशाल फाँटहरूको ताँती लाग्ने गर्छन्। तर म चाहिँ मेरो छोराले खाने एक बटुको सब्जीको साथी किन्न अरब आएको छु। जल सम्पदामा दोस्रो धनी देशको मान्छे म त। पुरै संसारको मुख खकाल्न पुग्ने पानी मेरो देशसँग छ। तर म चाहिँ मेरो जिन्दगीको पुरै दुःख पखाल्न अरब आएको छु। मलाई पनि रुवाई अनि आफ्नो आँखाको डिल आँसु चुहाई मेरी प्यारी बोल्दै थिए, दुःख सुख यहीँ गरी खाउँला, आफ्नै देशमा रमाउला। तर के गर्नु, बग्दै गएको उसको आँसु जब मङ्गलसूत्र झुन्डिएको घाँटीमा पुग्यो, त्यो मङ्गलसूत्रको पानाभन्दा बजेको आँसुको दाना पो ठुलो देखेँ। हाम्रो मङ्गलताको लागि लाएको उसको घाँटीको मङ्गलसूत्र अलि ठुलो पारिदिन र उसको भागमा खुसीको श्रृङ्गार सारिदिन म चाहिँ अरब आएको छु। बुबाले ढाडमा भारी बोकेर अनि आमाले चोकमा सब्जी जोखेर जागिरे बनाउन मलाई पढाउनु भएको रे। तर के गर्नु, उहाँहरूको दुःखको कमाइले पाएको मेरो पढाइको सर्टिफिकेट काठमाडौँको मेन पावरमा मात्रै काम लाग्यो। अनि म चाहिँ नेपाली नागरिकतालाई सिरानी हालेर कैयौँ सपना र रहरहरू मनमा पालेर त्यही हरियो राहदानीलाई सबथोक ठानेर अरब आएको छु। अब बन्द होस् बरु विदेश पठाउने पावर भएका मेन पावरहरू, बरु बाध्यै होस् नेपालीहरू बस्न स्वदेशमा। दुःख होला, सफलता ढिलो आउला, केही छैन, तर पक्का भन्छु म, पर्दैन कोही बिचल्लीमा फस्न विदेशमा। कहिल्यै नझुक्ने संसारकै अग्लो टाकुरा भएको देशको मान्छे म त, तर आज झुक्न थालेको छ केही गर्छु भन्ने जाँगरहरू, आज सुक्न थालेको छ मेरो सपना र रहरको सागरहरू। 9 महिना भयो बेरोजगार भएर बसेछु, साथमा न काम छ न पैसा छ। अनि म चाहिँ यो अरबमा अनेक तनाव सहेर बसेछु। महिनौ भयो यो पेटले कसैको उधारो खान थालेको, एकहोरो मन र दिमाग बैंकको ऋणमा जान थालेको। त्यसैले पिरोल्ने गर्छ मन अरब आउन लाल पूर्जाको धितो राखेको दिन सम्झँदा, बिरोल्ने गर्छ घाउ चर्को ब्याजमा साहुसँग मागेको ऋण सम्झँदा। गाउँमा हुँदा कहिले बाउसे गरेँ, कहिले आली लगाएँ, तर त्यो खेतीले आमाले बनाएको काठको सानो खुत्रुके भरिनु त परको कुरा। तर त्यो खेतीले आमाले बनाएको काठको सानो खुत्रुके भरिनु त परको कुरा, अघाउने गरी पेटको भोकसम्म कहिल्यै भरिएन। अनि म चाहिँ परिवारको भोको पेट भर्न अनि आमाको खुत्रुकेमा पैसा जम्मा गर्न अरब आएको छु। तर अहिले म पीडाको जालमा लटपटिँदैछु, कैयौँ पीर र तनावको छालमा छटपटिँदैछु। मलाई अब यो अरबमा कुनै रब खोज्नु छैन। म आफ्नै देश आउन चाहन्छु। मरु मरु लाग्ने यो मरुस्थलबाट छुटकारा पाउन चाहन्छु। मलाई डर छ मेरी प्यारीको सानो पानाको मङ्गलसूत्र पनि चुँडिने हो कि, ताते ताते गरेर मेरी सानी छोरीलाई हिँड्न सिकाउने हात पनि नसमाई छुटिने हो कि। मैले घोडा बनाएर खिएको बुबाको ढाडलाई मेरो हातले मालिस गरिदिने रहर छ। आमाले बनाएको त्यो काठको बाकसलाई पैसाको बिटाले भरिदिने रहर छ। आज म यहाँ अलपत्र परेको छु, पटक पटक जिउँदै पटक पटक मरेको छु। म भासिँदैछु यो मरुभूमिमा कता कता, तर घिटघिट सास रहँदा पनि एउटा सानो आश अनि धेरै ठुलो विश्वास गरेको छु। सहयोग मागेको छु सबैसँग, यहाँबाट बाहिर निकालिदिन। प्रत्याशाको लामो लहरा छ अनि भरोसाको ठुलो पहरा छ। बिन्ती छ सबैसँग, सानो अनुरोध छ। बिन्ती छ सबैसँग, सानो अनुरोध छ।